भोलिदेखि एनपीएलमा नकआउट भिडन्त। सुदूरपश्चिम, जनकपुर, चितवन र कर्णाली मध्ये कुन टिमले जित्ला एनपीएल प्रथम संस्करणको उपाधि? लिग चरणमा अब्बल देखेको सुदूरको तुफान सामु टिक्ला जनकपुरको लय? चितवन सामु कस्तो होला कर्णालीको एलिमिनेटर भिडन्त? आउनुहोस्, सूत्र टिभीको एनपीएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका खेल सोमबार नै सकिँदा भोलिदेखि नकआउट चरणका खेलहरू सुरु हुँदैछन्। एनपीएलको प्रथम संस्करणमा सहभागी 8 फ्रेन्चाइजी मध्ये 4 टिमको यात्रा लिग चरणमै समाप्त हुँदा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स, अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्स, कुशल मल्ल नेतृत्वको चितवन राइनोज र सोमपाल कामी नेतृत्वको कर्णाली एक्स प्रथम संस्करणको उपाधि दौडमा सामेल हुँदा कुन टिमले उपाधि जित्ला भन्ने कौतूहलता समर्थकमा देखिन्छ। क्रिकेट आफैमा अनिश्चित खेल हो, जसको बारेमा पूर्वानुमान गर्नु आफैमा जोखिमपूर्ण काम हो। तर पनि गएको मङ्सिर 16 देखि किर्तिपुर स्थित टियु मैदानमा भएको लिग चरणको प्रस्तुति हेर्दा भोलि बिहान 9 बजेदेखि सुरु हुने एलिमिनेटर राउन्डको खेलमा आम्ने सामने हुन लागेका चितवन राइनोज र कर्णाली एक्स मध्ये एक टिमको एनपीएल उपाधि दौड भोलि यति बेलासम्म समाप्त भइसकेको हुनेछ। एनपीएलको लिग चरणमा निकै लयमा देखिएका जनकपुर र सुदूरपश्चिम जस्ता टिम विरुद्ध निकै उत्कृष्ट प्रदर्शनका बावजुद एनपीएलको लिग चरणमा कर्णाली एक्ससँग पराजित भएको चितवन राइनोजले यसअघि लिग चरणमा कर्णाली एक्ससँग पराजित भएको हारको बदला लिँदा अन्तिम खेलमा पराजयका बावजुद एनपीएल प्ले अफमा आफ्नो स्थान सुरक्षित गरेको कर्णाली एक्स चितवन विरुद्ध लिग चरणकै नतिजा दोहोर्याउने ध्याउन्नमा रहँदा एलिमिनेटर भिडन्त अघि चितवनको तुलनामा कर्णाली थोरै दबावमा देखिएको छ। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिमसँगको भिडन्तमा आफ्नो इनिङमा एउटा पनि छक्का प्रहार गर्न नसक्ने टिमको खराब कीर्तिमान कायम गरेको कर्णालीले चितवन विरुद्ध लिग चरणको नतिजालाई दोहोर्याउन आफ्नो सुस्त ब्याटिङ शैली सुधार गर्दै बलिङ र फिल्डिङमा पनि अतिरिक्त ध्यान दिनुपर्ने आवश्यकता देखिँदा एनपीएलको लिग चरणमा सुदूरपश्चिम, जनकपुर जस्ता टिमलाई पराजित गरेको चितवनले कर्णाली विरुद्ध समूह चरणमा भोगेको हारको बदला लिन शीर्ष क्रमको ब्याटिङका साथै मिडल ओभर र डेथ ओभरमा पनि संयमित र सन्तुलित ब्याटिङ गर्नुका साथै बलिङ र फिल्डिङमा रहेको चितवनको सुस्ततालाई कायम राख्नुपर्ने आवश्यकता छ। सुरुवाती जोडीले रन बनाउन असफल बन्दा मिडल अर्डर र तल्लो क्रमका ब्याट्सम्यानले इनिङ सम्हाल्नु पर्नेमा चितवनको तल्लो क्रमको ब्याटिङ अर्डर फितलो देखिनु मुख्य कमजोरी देखिन्छ। एनपीएलको पहिलो नकआउट प्रतियोगिता हुनका साथै हार्ने टिमको उपाधि यात्रामा ब्रेक लाग्ने हुनाले नकआउट म्याचको प्रेसरमा दुवै टिम स्वाभाविक दबावमा रहनेछन्। त्यस्तै भोलि अपराह्न 1 बजेदेखि एनपीएल अङ्क तालिकाको शीर्ष स्थानमा रहेका सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स आम्ने सामने हुँदा पहिलो क्वालिफायर भिडन्त अघि सुदूरपश्चिमको तुलनामा जनकपुर थोरै दबावमा देखिनेछ। यसअघि लिग चरणमा सुदूरपश्चिम विरुद्ध एनपीएलकै सबैभन्दा कम स्कोर 51 रनमै अल आउट भएको जनकपुर सुदूरपश्चिमको भिडन्त अघि लिग चरणको हारको दबावमा रहे पनि पहिलो क्वालिफायरमा पराजित हुने टिमले समेत फाइनल प्रवेशका लागि चितवन र कर्णालीसँगको विजेतासँग पुनः प्रतिस्पर्धा गर्न पाउने भए पनि पहिलो खेलमै जित निकाल्दै एकैपटक फाइनलमा स्थान बनाउने अवसर गुमाउन चाहन्नन्। त्यो बाहेक प्रतियोगितामा बलिङ र फिल्डिङमा उत्कृष्ट देखिएको अनिल शाह नेतृत्वको जनकपुरको मिडल र तल्लो क्रमको ब्याटिङ युनिट कमजोर देखिनु जनकपुरको एनपीएल लिग चरणका दुवै हारमा देखिएको मुख्य समस्या हो। सुदूरपश्चिम जस्तो टिमलाई पहिलो क्वालिफायरमा रोक्न जनकपुरको शीर्ष ब्याटिङ युनिटले धुवाधार ब्याटिङ गर्ने वा मिडल अर्डर तथा तल्लो क्रमको ब्याटिङ युनिटले रन बनाउनु सबैभन्दा महत्त्वपूर्ण रहनेछ। त्यो बाहेक आफ्नो अब्बल बलिङ र फिल्डिङलाई अझै चुस्त बनाउन आवश्यक छ। अर्कोतिर एनपीएल लिग चरणका 7 मध्ये 6 खेल जितेको सुदूरपश्चिम एनपीएलकै सबैभन्दा उत्कृष्ट टोली रहनेमा दुई मत नहोला। अझ एनपीएल लिग चरणमा बलिङ, ब्याटिङ र फिल्डिङका साथै टिम रणनीतिमा सबैभन्दा उत्कृष्ट देखिएको सुदूरपश्चिम एनपीएल उपाधिको सबैभन्दा प्रबल दावेदार हो। त्यो बाहेक एनपीएलको लिग चरणमा सबैभन्दा बढी रन आउट गर्नुका साथै सबैभन्दा कम क्याच छोड्ने टिमको कीर्तिमान कायम गरिसकेको सुदूरपश्चिमको फिल्डिङ सबैभन्दा उत्कृष्ट रहेकोमा दुई मत नहोला।
त्यो बाहेक बलिङ र ब्याटिङमा पनि सुदूरपश्चिम उत्तिकै सुदृढ र गहिराई छ। कुनै एक खेलाडीसँग सिङ्गो टिम नरहनु नै यो टिमको मुख्य विशेषता हो। कप्तान दिपेन्द्र सिंह ऐरी सहित सुदूरपश्चिमका स्वदेशी तथा विदेशी खेलाडीको समेत सशक्त उपस्थिति र प्रदर्शन रहे पनि टी20 फर्म्याटमा एकै ओभरले खेलको नतिजामा उलटफेर गर्ने सम्भावनाका बावजुद सुदूरको तुफान सामु जनकपुरको परीक्षा कस्तो होला त्यसको नतिजा भने भोलि साँझ मात्रै प्रष्ट हुनेछ। प्रथम संस्करणको एनपिएल नकआउट प्रतिस्पर्धा सुरु हुनु अघिको आँकडाको आधारमा एलिमिनेटर राउन्डमा भिड्न लागेका कर्णाली र चितवन तथा पहिलो क्वालिफायरमा सुदूरको तुफान सामु जनकपुरको लय कस्तो रहने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।